यदि आफ्नो प्रवेश पत्र एडमिट कार्ड डाउनलोड गर्नु छ भने यो स्टेप चाहिँ फलो गर्नुहोला अनि आफ्नो एडमिट कार्ड चाहिँ डाउनलोड गर्नुहोला है। सबभन्दा पहिला तपाईँ के युज गर्दै हुनुहुन्छ, जस्तो कि मोबाइल, ल्यापटप, कम्प्युटर केही पनि, त त्यसको क्रोम ब्राउजर चाहिँ खोल्नुहोला। त्यो खोलिसकेपछि यहाँ सर्च बारमा गएर PSC लेख्नुहोला है, सर्टकट PSC लेखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमै लोकसेवा आयोगको चाहिँ खुल्यो पोर्टल, त्यसमा जानुहोला। अनि यहाँ गइसकेपछि यहाँ अनलाइन एप्लिकेसन रहेको छ माथि, यो झन्डाको माथि छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। अनि तपाईहरूले आफ्नो आवेदन भर्ने बेला युजर नेम अनि पासवर्ड क्रिएट गर्नुभएको होला, त्यसमा चाहिँ लगइन गर्नुहोला है। मेरो पहिलादेखि नै लगइन छ, मैले लगआउट गर्दैछु। यसरी लगआउट गर्नुहोला। त्यसपछि आफ्नो युजर पासवर्ड दिएर चाहिँ लगइन गर्नुहोला। अनि यहाँ बुझाउनुहोस्मा क्लिक गर्नुहोला अनि यसरी लगइन हुन्छ। अनि यसरी लगइन गरिसकेपछि तपाईँले यहाँ माथि कोनामा हेर्न सक्नुहुन्छ थ्री लाइन छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। अनि यहाँ तल्लोपट्टि हेर्दै हुनुहुन्छ सबै आवेदन दिएको छ, त्यो अप्सनमा चाहिँ क्लिक गर्नुहोला। अनि यो अप्सनमा क्लिक गरिसकेपछि अनि त्यहाँ सबै आवेदन छ, त्यसमा गएर क्लिक गर्नुहुन्छ भने त्यहाँ सङ्गठित संस्थाको आउँछ, त्यहाँ डाउनलोडको अप्सन हुन्छ, त्यो तरिकाले तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ है। र इङ्ग्लिसमा जसको इङ्ग्लिस ल्याङ्ग्वेजमा सेट गरेको छ त्यसको भ्याकेन्सी होला, त्यो भ्याकेन्सीमा क्लिक गर्नुहुन्छ भने जति पनि आवेदन तपाईँले त्यो आइडीबाट अहिलेसम्म दिनुभएको छ त्यो सबैको आउँछ। अनि डाउनलोडको अप्सन हुन्छ, त्यसमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। र साथै तपाईँहरूलाई कुनै ठाउँको लोकेसन, परीक्षा केन्द्र, इक्जाम सेन्टर चाहियो भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ, जुन मैले नम्बर छोडिदिइरहेको छु, मैले त्यसको लिङ्क चाहिँ भेजिदिन्छु तपाईँहरूलाई है। र अहिले मैले किन हेराएन भने हेराउने बेला नै त्यो सर्भर प्रब्लम भएर त्यो हेराउन मिलेन, त्यही भएर यो तरिकाले तपाईँहरू गर्नुहोला अनि मजाले हेराउँछ।